तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस् त। मेरो औँसीले त मलाई बाटो पनि दिनेवाला छैन। तर तपाईँले मेरो कोही छोराछोरी छोरी नलौला मलाई पाउनुभयो, तपाईँलाई जस्तो अपराध पाप त कोही दुनियाँमा लाग्ने छैन।
कहाँ जाने, के खाने, कसो गर्ने भनेर चाहिँ एकदमै समस्यामा हुनुहुन्छ उहाँ पनि। र अब नेपालतिर जाने सोच बनाउनु भएको छ।
नेपाल देश जाने त मेरो बहिनी बासमा छैन, मेरा माइती ओल्या रुरुतिर छन्।
एक महिनासम्म कहाँ बस्नुभयो, कहाँ खानुभयो, के गर्नुभयो?
यस्तै अनि होटल काम गर्ने, रुख आएन बासा बसी बसी पनि पैसा कमाएँ मैले।
रोडमा पनि बस्नुभयो।
रुख आएन बसिन उन त होटल काम गर्ने, हामी यस्तै रुखे कि रुख हुन्थ्यो, त्यही रुख अन्त हामी एक दुईवटाले मैले कम्मर बानिकन म त रुख पेरमा गएर बासमा बसेँ मैले। प्लिज मेरा कपडा पनि ल्याइदिनुहोस्, तपाईँ सामान लैजानुहोस्, मसित मन छैन भने छैन, म त राम्रो मलाई छुट्टी मलाई भर्छु नि क्या त्यो र यहाँ तपाईँले मलाई बर्बाद पार्नु हुँदैन कि यहाँ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सीफुडका विभिन्न प्रकारका साथै गोन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाई जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।
दर्शकवृन्द नमस्कार, आज फेरि पनि स्वागत छ हजुरहरूलाई गोवा नेपाली टिभीमा। आज फेरि पनि म प्रीति स्वर्णकार उपस्थित भइसकेकी छु र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकवृन्द, केही समय अगाडि हामीले दुई नेपाली चेलीको समस्यालाई चाहिँ तपाईँको सामक्ष राखेका थियौँ र त्यो भिडियो त धेरैले हेरिसक्नु भएको छ होला। यति बेला अन्टी हुनुहुन्छ मेरो साथमा, जो मेरो श्रीमान सम्पर्कविहीन हुनुभएको छ भनेर हामीलाई खबर गर्नुभएको थियो र हाम्रो अफिसमै आएर उहाँको छोटो क्लिप भिडियो बनाएर तपाईँको साथमा राखेका थियौँ। र एकजना दिदी हुनुहुन्थ्यो र अन्टी हुनुहुन्थ्यो, दिदीको भिडियो पनि तपाईँले हेरिसक्नु भएको छ। र यति बेला भने मेरो साथमा अन्टी हुनुहुन्छ। खासमा कहिले आउनुभएको हो गोवामा र के कसरी चाहिँ आइपुगेर चाहिँ किन हराउनु भयो अङ्कल, कहाँबाट कसरी सम्पर्कविहीन हुनुभयो, यो विषयमा म थोरै कुराकानी गर्दैछु। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। अन्टी, हजुरको चाहिँ श्रीमान सम्पर्कविहीन हुनुभएको एक महिना भइसक्यो भन्नुभयो है?
एक महिना भइगयो, 12 तारिकको हराएको हुँ।
तपाईँको श्रीमान 12 तारिकदेखि हराइराख्नु भएको छ। तपाईँहरू कहिले आउनु भएको थियो गोवामा चाहिँ?
हजुर, हामी आउँदा त्यो कार्तिका 24 गते हामी आइपुग्यो हामीहरू।
अनि यस्तो बुढेसकालमा घरमा बस्ने खाने उमेरमा चाहिँ के कारणले आउनु?
हो भने नै मलाई उहाँले भन्नुभयो, कमाएको चाहिँ गोवामा हुन्छ, गोवामा जाऊँ, टन्न पैसा कमाएर हामीसँग नेपालगञ्जतिर होटल खोल्न बस्न दुईजना अनि भन्ना उहाँले ल्याउनु भयो मलाई, फगाइ फगाइ मलाई ल्याएको त पिटिराले। हामीसँग त्यही अर्जुन र तिनी हामीसँग उता घुम्न गए माक्सतिर घुम्न गइकन हामीसँग पछि आइकन मलाई मारिकन त्यहाँ गयो भने पत्ता पनि भएन हामीसँग। त्यहाँको टोपो पनि यहीँ छन्, त्यसले मेरा कपडा पनि लिनुभयो, मेरो मोबाइल पनि लिनुभयो त्यसले। तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस् त। मेरो औँसीले त मलाई बाटो पनि दिनेवाला छैन। तर तपाईँले मेरो कोही छोराछोरी छोरी नलौला मलाई पाउनुभयो, तपाईँलाई जस्तो अपराध पाप त कोही दुनियाँमा लाग्ने छैन यहाँ त।
के कारणले जानुभएको त? तपाईँहरूको झगडा पनि त्यस्तो खासै
हाम्रो दुई झगडा केही पनि होइन, हाम्रो झगडा दुई र केही पनि होइन। मैले भने छिटो आउनु होला, म दबाई गर्न जाने हो अनि बेसार पनि मेट्याउँछ, प्यार किन्ने ल्याउने हो अनि मास्क ल्याउन आने भनेर भने हामी म आउँछु अनि भन्नुभयो उहाँले। मैले 3 दिन भए मेरो खाना नखाएको, म बिमार थिएँ, म पेटको बिमार थिएँ, म आइन्छु अनि भन्दा अर्जुन र तिनी दुइटा गए आउन्, अर्जुन उतै पछि भइगयो बसेको छ। हामी त्यहाँ अघि आएन हामी मलाई मारिकन त्यसले हामी मेरा साडी तिनी मेरा कपाल लोत्तो लिइकन त्यहाँका तिनवटा टोप पनि यहीँ छन्, त्यहाँका रुमाल पनि यहीँ छन्, त्यहाँका जुरा पनि यहीँ छन्, तिमीले राख्दैछु मैले। तपाईँ कहाँ हुनुहुन्छ क्या हुनुहुन्छ आउनुहोस्। यो मान्छेलाई अपराध पार्नु हुँदैन, अपराध पारेपछि आफूलाई पाप लाग्छ भोलि। तपाईँलाई मैले पाप दिएपछि भोलि मलाई पाप पनि लाग्छ।
तपाईँले मलाई अर्का ठाउँमा नचिना ठाउँमा ल्याएर मलाई बिचली पार्नुभयो नि, बिचली पार्नुभयो तपाईँले मलाई। आउनुहोस्, कहाँ हुनुहुन्छ क्या हुनुहुन्छ, तर मेरा आँसुलाई त मलाई बाटोघाटो दिने होइन।
अहिले चाहिँ अङ्कल सम्पर्कविहीन हुनुभएको छ बिचरा आन्टीलाई लिएर। यो अवस्थामा चाहिँ आन्टी जाने ठाउँ बस्ने ठाउँ छैन। उहाँ चाहिँ एउटा घरमा काम गर्नुहुन्थ्यो दुवैजनाले र त्यहाँबाट पनि उहाँलाई निकालिदिइसकेको छ काम गर्ने ठाउँबाट पनि। र अहिले कहाँ जाने, के खाने, कसो गर्ने भनेर चाहिँ एकदमै समस्यामा हुनुहुन्छ उहाँ पनि। र अब नेपालतिर जाने सोच बनाउनु भएको छ?
नेपाल देश जाने त मेरो बहिनी बास पनि छैन, मेरा माइती औल्या रुरुतिर छन्,
अब तपाईँलाई चाहिँ धेरै समस्या छ भन्नुभयो, नेपालमा पनि अब माइतीहरू पनि टाढा टाढा हुनुहुन्छ, कोही आफ्ना आफन्ती पनि खासै छैनन् भन्ने कुरा गर्नुभयो।
छैनन्।
अनि जस्तो अब अङ्कलले तपाईँले छोडेर जानुभएको छ होइन, यदि कहीँ कतैबाट अङ्कलले हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ अङ्कललाई?
आउनुहोस् मेरा साथमा, सुम्परमा आउनुहोस्। मेरो गल्ती भए म माफी माग्छु। म मेरो गल्ती केही छैन भने अब किन तपाईँ किन टाढा किन हुनुभयो? आउनुहोस् मेरा गाउँमा, सुम्बर्दमा आउनुहोस्। म तपाईँलाई केही भन्ने पनि छुइनँ। मैले आजसम्म केही भने पनि छुइनँ, म भन्दा पनि भन्दिनँ। म
एक महिनासम्म कहाँ बस्नुभयो, कहाँ खानुभयो, के गर्नुभयो?
यस्तै अनि होटलमा काम गर्ने, रुख आएन बासा बसी बसी पनि पैसा कमाएँ मैले।
रोडमा पनि बस्नुभयो।
रुख आएन बसिन उन त होटलमा काम गर्ने, हामी यस्तै रुख के रुख हुन्थ्यो, त्यही रुख अन्त हामी एक डोबाटाले मैले कम्मर बाँधिकन म त्यो रुख पेरमा गएर बासामा बसेँ मैले। मोबाइल पनि मेरा बट्टाले लियो, पहिला मोबाइल पनि 6,500 मोबाइल भयो। हामी अस्ति पनि मैले यस्तै काम गरेन, 6,500 मोबाइल किनेको थिएँ, त्यो मोबाइल पनि बेली हरायो त्यो रुमबाट।
अहिले मोबाइल अनि तपाईँको कपडा लत्ती पनि लगेर चाहिँ
मेरो कपडा पनि लिनुभयो त्यहाँले, मेरो साडी स्वेटर लिन जानु आउँछ। त्यहाँका तिनवटा टोपी पनि यहीँ छन्, त्यहाँका जुरा पनि यहीँ छन्, अर्को रुमाल पनि त्यहाँ यहीँ छ, त्यहाँनिर छोड्न जानु आउँछ यहाँ। प्लिज मेरा कपडा पनि ल्याइदिनुहोस्, तपाईँ सामान लैजानुहोस्। म यस्तो त मन छैन भने छैन, म त राम्रो राम्रो छुट्टी मलाई भर्छु नि क्या त्यो र यहाँ तपाईँले मलाई बर्बाद पार्नु हुँदैन कि यहाँ
अर्काको देशमा लिएर अलपत्र पार्नु।
कहाँ देशमा ल्याएन पर्वत पाने कि यस्तो मन थियो भने अब कि मलाई हिमाचल मलाई छोड्नु पर्ने थियो। नचिने ठाउँमा ल्याएर मलाई अरू पानी अब छैन, गाडी कमाएर लाग्छ क्या गर्छ मलाई थाहा पनि छैन। आउनु वरो जानु छैन पर जानु छैन, मलाई केही छैन। सबैले मलाई कस्तो हेला गरिरहेको छ नि आउनु। खाएन बसेको छु नखाएन बसेको छु कि म, यस्तो तनाव छ मलाई त यहाँ त।
बिचरा हेर्नुहोस् त, अहिले आन्टी एकदमै समस्यामा हुनुहुन्छ र उहाँको श्रीमान चाहिँ सम्पर्कविहीन हुनुभएको छ, बिचरा रोइराख्नु भएको छ। एक महिनाभन्दा बढी भइसक्यो उहाँको श्रीमान चाहिँ सम्पर्कविहीन भएको। कहिले चाहिँ होटलमा भाँडा माझेर यताउति केही गरेर खाइरहेको छु, मेरो कोही छैन, म चाहिँ कहाँ जाने, के खाने, कसरी उ गर्ने भनेर भनिराख्नु भएको छ। अब नेपाल जानुहोस् भन्दा पनि नेपालतिर आफ्ना आफन्तीहरू टाढै हुनुहुन्छ, माइतीहरू भन्नुभएको छ। यदि कहीँ कतैबाट बुद्धिमान रेउले अङ्कल हजुरले कहीँ कतैबाट हेरिराख्नु भएको छ भने तपाईँको श्रीमतीलाई हेर्नुहोस् त, रुँदै तपाईँलाई खोज्नको लागि आउनुभएको छ। छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला। र स्क्रिनमा देखाएको फोटो बुद्धिमान रेउलेको हो। यदि तपाईँ कोही आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले देख्नुभएको छ र भेट्नुभएको छ भने हामीलाई तुरुन्त सम्पर्क गरिदिनु होला। र भारतको गोवामै हुनुहुन्छ भने पनि गोवामा रहनुभएका सम्पूर्ण नेपालीहरूले यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला भन्न चाहन्छु। आन्टी, म अन्तिममा चाहिँ कुरा गर्न चाहन्छु थोरै। र तपाईँको चाहिँ अहिले अवस्था एकदमै नाजुक अवस्थामा आइपुग्नु भएको छ।
हजुर
तपाईँ चाहिँ खाना बस्नको ठेगान पनि छैन, अङ्कल सम्पर्कविहीन भएर जानुभएको एक महिनाभन्दा बढी भइसक्यो।
हजुर हजुर, एक महिना बढी भएको
अब चाहिँ के सोच्नु भएको छ हजुरले? अब अङ्कल भेटिसकेपछि अङ्कलसँग काम गर्ने कि
नै त्यहीँ भेटेपछि म काम लाग्छु, म त्यहीँ सिधै बस्छु, म त्यहीँ सिधै बस्छु, म त्यहीँ भेटेपछि म त्यहीँ सिधै बस्छु, त्यहीँ गर्छु। मलाई त्यहीँ भेटियो भने म तँसित म बस्दिनँ भनेपछि न एउटा अर्थै होला। म तँसित बस्दिनँ भनेपछि न उहाँले मलाई जो ठाउँमा ल्याउनु भएको थियो उही ठाउँमा मलाई पुऱ्याउनु परोस्, मलाई म त्यही ठाउँमा गइन्छु।
अङ्कलले आएर चाहिँ म तसँग बस्न चाहँदैन भनेपछि तपाईँ खुसी खुसी उहाँलाई छोडिदिनुहुन्छ?
म त हाँसी हाँसी बिदा मलाई दिनु परोस्, भागा भागा नगर्नु परोस् कि त्यसले। म त मसित सुम्बरसँग आउनु परोस् होइन। मेरो गल्ती भएपछि माफी माग्छु म, त्यो गल्ती भएपछि त्यसले मलाई माफी माग्नुपर्छ। गल्ती त म बेला कुनै गल्ती पनि छैन, त्यसलाई मैले केही भने पनि छुइनँ मैले होइन, त्यसलाई म भन्दा पनि भन्दिनँ, भने पनि छुइनँ मैले।
अब नेपाल नजाने तपाईँ?
नेपाल गएर म क्या गर्ने, मेरो बहिनी ठाउँ पनि छैन नेपाल गइकन। नेपाल गएर म कहाँ बस्ने, कहाँ खाने, कहाँ क्या गर्ने अब छैन। मेरा माइत छन् रुरुतिर छन्, यहाँ मेरा माइती छैनन्। गाउँ गएन भने म क्या गर्ने अब छैन।
यहाँ पनि मैले खाइन गरेँ कि नखाइन गरेँ कि मैले मेरो गल्ती भएपछि म माफी माग्छु। म मेरो गल्ती कुनै गल्ती छैन। आउनु है, दुईजना मिलेर खाउँला बसौँला। नै तपाईँको सामान पत्ता पनि यहीँ छ, तपाईँको कपडा पनि राख्दैछु मैले, तपाईँको टोपी पनि राख्दैछु मैले। मेरो गल्ती कुनै छैन, मेरो गल्ती भए म माफी माग्छु। म आउनुहोस् न, दुनियाँ म हाँसो किन बनाउनु तपाईँ? अहिले दुनियाँले अब खाइछ नि भन्नेबाट किन गर्नु तपाईँ? अहिले आउनुहोस् प्लिज, सम्पर्कमा आउनुहोस्। तपाईँले मेरो मोबाइलमा हिँड्नु आउँछ, आफ्नो मोबाइल हिँड्नुभयो तपाईँले। आउनुहोस्, तपाईँ सम्पर्कमा आउनुहोस्। तपाईँले मैले केही गल्ती गरेँ म माफी माग्छु, म यहाँ आउनुहोस्।
यति बेला चाहिँ अन्टी निकै नै ठुलो समस्यामा एकदमै पीडामा हुनुहुन्छ र गोवामा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, समाजसेवी, विभिन्न सङ्घ संस्थाहरू पक्कै पनि हुनुहुन्छ र उहाँहरूले हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ उहाँ अन्टीलाई भने सहयोगको लागि हामीले पनि अपिल गरिरहेका छौँ र हामीसँग सम्पर्क गरेर पनि हामी मिलेर उहाँहरूको उद्धार गर्नेछौँ पक्कै पनि र हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। तपाईँको एक सेयरले गर्दा सहयोगी मनसम्म पुग्नेछ र हराउनु भएको बुद्धिमान रेउले अङ्कल पनि भेटिन सक्नुहुनेछ भन्दै आजको लागि म सञ्चालिका प्रीति स्वर्णकार छुट्टिन्छु। नमस्कार, हेर्दै गर्नुहोला गोवा नेपाली टिभी।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।